बजेटका सन्दर्भमा विज्ञहरूसँग छलफल गर्ने प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको निर्णय। सदस्यहरूले उठाएका विषयमा विज्ञहरूसँग छलफल गरी सरकारलाई आवश्यक सुझाव तथा निर्देशन दिइने सभापति डाक्टर कृष्णहरि बुढाथोकीको भनाई। समिति अन्तर्गतका उपसमितिहरूलाई पनि बजेट तर्जुमाका सन्दर्भमा आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित रहेर थप सुझाव पेश गर्न निर्देशन दिइएको जानकारी। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर अमरेश कुमार सिंहद्वारा सरकारले संसदमा पेश गरेको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको विरोध। मध्य क्षेत्रको विकास र समेटिनुपर्ने योजनाका लागि सो विधेयकमा कुनै पनि शब्द समेत उल्लेख नगरिएको जिकिर। चुनावका बेला मधेसले सबैभन्दा बढी मत दिएर सत्तामा पुर्याए पनि सरकारले सोही क्षेत्रको चरम उपेक्षा गरेको भन्दै आपत्ति जनाए। एमाले सांसद क्षितिज थेबेले ताप्लेजुङको पाथीभरा केबलकार र सडक पूर्वाधारको सुस्त गतिबारे सरकारको ध्यान आकर्षण गराए। केबलकार निर्माण रोकिएको भन्ने सूचनाले ताप्लेजुङका जनतामा अन्योल सिर्जना गरेको भन्दै सरकारको आधिकारिक धारणा माग। लुम्बिनी पुलदेखि दोभान बजार खण्डको सडक निर्माणमा भएको ढिलाइप्रति पनि आपत्ति जनाउँदै काम तत्काल अगाडि बढाउन आग्रह। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङद्वारा मंगलबार पनि प्रतिनिधि सभा बैठकमा पर्चा देखाएर विरोध। मंगलबार बैठक सुरु हुने बित्तिकै अध्यक्ष साम्पाङले पर्चासहित उठेर विरोध जनाए। प्रतिनिधि सभाको नियम बमोजिम प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई संसदप्रति जवाबदेही बनाउनु पर्ने भनाइ। कालोबजारी, कृत्रिम अभाव र अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणका लागि हस्तक्षेप गर्न सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सुझाव। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको करमा पुनरावलोकन गर्दै जनतालाई प्रत्यक्ष राहतका लागि संरचनामा सुधार गर्ने सांसद सरस्वती लामाको माग। नियन्त्रण जनताको क्रय शक्ति बढाउने नीतिगत हस्तक्षेपको विषय भएको भन्दै उहाँले यो सरकारको संवेदनशीलता, उत्तरदायित्व र शासन क्षमताको परीक्षण समेत भएको धारणा। सर्वोच्च अदालत प्रशासनले संवैधानिक महत्वका रिट निवेदन दर्ता नगरी न्यायिक प्रक्रियामै अवरोध सिर्जना गरेको भन्दै नेपाल बार एसोसिएसन आन्दोलनमा उत्रियो। बारमा आबद्ध कानून व्यवसायीद्वारा दिउँसै अदालत परिसरमा लालटिन बालेर सर्वोच्च प्रशासनको कार्यशैली विरुद्ध विरोध प्रदर्शन। अदालत प्रशासनको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै न्यायिक प्रक्रियालाई सहज बनाउन बारको माग। प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्की र Asia Pacific Group AGP on money laundering सम्पत्ति शुद्धिकरणका प्रतिनिधिबीच भेट। भेटघाटको क्रममा उनीहरूबीच सम्पत्ति शुद्धिकरण सम्बन्धी सघन निगरानीको सूची ग्रे लिस्टमा नेपाललाई राखिएको अवस्थाबाट बाहिर निस्कन नेपालले प्रस्तुत गरेको कार्ययोजनाको सन्दर्भमा छलफल। वित्तीय अपराध नियन्त्रणमा सूचना आदान प्रदान, आपसी सहयोग र समन्वयका विषयमा समेत छलफल भएको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। इजरायल रोजगारी प्रक्रियामा भएको ढिलाइ र अन्योलको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा पीडित उम्मेद्वारहरूद्वारा प्रदर्शन। विगत 2 वर्षदेखि इजरायल र रोजगारीको पर्खाइमा रहेका युवाहरूद्वारा सरकार र सम्बन्धित निकायको गैर जिम्मेवारी कार्यशैलीका कारण आफूहरू अन्यायमा परेको गुनासो। लामो समयदेखि सम्पूर्ण प्रक्रिया सुरु गरेर बसेका योग्य उम्मेद्वारहरूका लागि छुट्टै कोटा सुरक्षित गरिनुपर्ने उनीहरूको माग। जेनजी र युवाहरूको माग तथा परिवर्तनको आन्दोलनसँग जोडिएको प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक नगरे आफैले बाहिर ल्याउने राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापाको चेतावनी। 6 महिना लगाएर तयार पारेको सो प्रतिवेदन अनुसन्धान समितिले आयोगमा अध्यक्षलाई बुझाइसकेको जानकारी। अब आयोगको बैठकबाट पारित गरेर सिफारिसहरू तयार पार्ने र उक्त सिफारिस नेपाल सरकारलाई पठाउने प्रक्रिया चलिरहेको स्पष्ट। सेनाले सुरुमा बयान दिन अस्वीकार गरे पनि पछि लिखित बयान पठाएको र अहिले आयोगबाट त्यसको प्रमाणीकरण भइरहेकाले अबको 8-10 दिनभित्र प्रतिवेदन बाहिर आउनेमा आफू विश्वस्त रहेको भनाई। प्लास्टिक जन्य उद्योगहरू सङ्कटमा परिरहेका बेला जुस, बिस्कुट र चक्लेट उद्योगी पनि चिन्तित। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएसँगै बिस्कुट, जुस र चक्लेट उद्योगहरूमा पनि सङ्कट आउन सक्ने भन्दै उद्योगी चिन्तित। चिनीको आन्तरिक उत्पादनले मात्र बजार र उद्योगको माग धान्न सक्ने अवस्था नभएको भन्दै बेलैमा विकल्प खोज्न उद्योगीहरूद्वारा सरकारलाई सुझाव। नेपाली उत्पादनले लामो समय धान्न नसक्ने उद्योगीहरूको गुनासो। कास्कीको पोखरा महानगरपालिका 12 स्थित अमरसिंहचौरका टहरा मंगलबार बिहान डोजर लगाएर हटाइयो। त्यहाँ व्यवसाय गर्दै आएका व्यवसायीहरूले आफै अधिकांश टहरा हटाए पनि बाँकी संरचना मंगलबार बिहान डोजर प्रयोग गरी हटाइएको महानगरद्वारा जानकारी। पोखरा 8 र 9 अन्तर्गत न्यू रोड क्षेत्रमा पैदल यात्रीको सहजताका निम्ति सडक पेटी पनि खाली गराउन थालियो। काठमाडौं उपत्यकाबाट विस्थापित भएका सुकुम्बासीका लागि एकमुष्ट 25,000 खर्च उपलब्ध गराउने सरकारको निर्णय। वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न 5 सदस्य भएको परिवारलाई प्रति महिना 15,000 र सोभन्दा बढी सदस्य भएकालाई प्रति सदस्य थप 2,000का दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराइने।
स्विजरल्यान्ड सरकारबाट राजस्व अभिवृद्धि परियोजनाका लागि प्राप्त हुने 6.116 मिलियन तथा अरनिको राजमार्गका लागि चीनबाट प्राप्त हुने 79.36 मिलियन आरएमबी अनुदान स्वीकार गर्ने निर्णय। मुलुकको 33औं प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्मा नियुक्त। संविधान बमोजिम स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन गरी सबैका लागि न्याय सुनिश्चित गर्ने जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको भनाई। सबै प्रकारका प्रभाव र दबावबाट न्यायपालिकालाई स्वतन्त्र राख्ने शर्माको प्रतिबद्धता। अदालतमा रिट दर्ता र दरपिट गर्ने अधिकार प्रशासनको रहेको भन्दै आफूले कुनै पनि प्रकारको दबाव नदिएको प्रश्नोक्ति। आफूहरूले बहुलवादी लोकतन्त्रमा विश्वास गर्ने भएकाले फरक मतको सम्मान गर्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। बजेटका प्राथमिकतामाथि छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै सबै राष्ट्र निर्माणको साझा उद्देश्यमा बाँधिएको भएकाले गन्तव्यमा धेरै विवाद नभएको उल्लेख। जनताले अनुमोदित गरेपछि 100वटा शासकीय सुधारको मार्गचित्र, नीति तथा कार्यक्रम र अहिले बजेट विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता आएको स्पष्ट। प्रधान न्यायाधीशको नियुक्ति प्रक्रियामा वरिष्ठता र योग्यताको सिद्धान्त मिचिएको भन्दै नेकपा एमाले उठायो प्रश्न। यसपटकको प्रधान न्यायाधीश नियुक्ति प्रकरण इतिहासमै विवादित बनेको टिप्पणी। वरीयता क्रममा चौथो नम्बरमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिनुले न्याय क्षेत्रमा गलत नजिर बस्ने र कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोजेको आरोप। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह र नेपालका लागि स्विजरल्यान्डका राजदूत डेनिएल मेउली बीच शिष्टाचार भेटवार्ता। मंगलबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा द्विपक्षीय सहयोग, विकास साझेदारी तथा संघीय शासन प्रणाली सुदृढीकरणका विषयमा छलफल। नेपालको समग्र विकासका लागि स्विजरल्यान्डको निरन्तर सहयोग रहने राजदूत मेउलीको प्रतिबद्धता। कृषि, वन तथा पर्यावरण मन्त्रालयले बढ्दो मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि प्राविधिक समिति टास्क फोर्स बनायो। वन्यजन्तुबाट हुने क्षति नियन्त्रण नीति तथा कार्यक्रम सुधार र स्थानीय तहमा प्रभावकारी कार्यान्वयनका लागि प्राविधिक समिति टास्क फोर्स गठन। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन विशेषज्ञको संयोजकत्वमा गठन गरिएको 15 सदस्यीय टास्क फोर्सले वन्यजन्तुबाट हुने क्षतिको अध्ययन, वर्तमान अवस्थाको समीक्षा तथा आवश्यक नीति र कानून संशोधनका लागि सिफारिस गर्ने। सूचकका आधारमा 20वटा वडामा नमुना परियोजना छनौट गरी कार्यान्वयन, प्राविधिक सहयोग तथा अनुगमन गर्ने जिम्मेवारी पनि टास्क फोर्सलाई दिइयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत सञ्चालित विपन्न नागरिक औषधि उपचार कार्यक्रममा चालु आर्थिक वर्षमा 53,000 भन्दा बढी बिरामीले सेवा लिए। सो कार्यक्रम मार्फत विभिन्न अस्पताललाई कुल 4 अर्ब 59 करोड 85 लाख 32 हजार रुपियाँ शोध भर्ना गरिएको महालेखा परीक्षकको तथ्याङ्क। विपन्न नागरिकको परिचय पत्र प्रणाली लागू गर्न, रोग अनुसार लागत विश्लेषण गर्न तथा स्थानीय तहमा स्पष्ट पहिचान संयन्त्र निर्माण गर्न महालेखाको सुझाव। स्थानीय तहसम्म जनचेतना कार्यक्रम विस्तार गरी नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउन र स्वास्थ्य सेवालाई एकद्वार प्रणाली मार्फत प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता पनि प्रतिवेदनमा उल्लेख। नेपाल प्रहरीद्वारा सेवालाई नागरिक केन्द्रित र प्रविधि मैत्री बनाउनका लागि 3 वर्षीय रणनीतिक योजना 2083-85 सार्वजनिक। योजनामा संगठनको प्रविधि मैत्री रूपान्तरण, कृत्रिम बौद्धिकता एआईको प्रयोग, अपराध रोकथाम तथा नियन्त्रण, अनुसन्धानको आधुनिकीकरण र समुदाय साझेदारीलाई मुख्य प्राथमिकता दिइयो। मंगलबार प्रहरी प्रधान कार्यालयमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको रणनीतिक योजनामा नवप्रवर्तन, इमान्दारिता र तत्परता मार्फत प्रहरी सेवाको रूपान्तरण गर्ने लक्ष्य। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चीन भ्रमणका लागि प्रस्थान। चिनिया राष्ट्रपति सी जिनपिङसँगको 2 दिने शिखर सम्मेलनका लागि मंगलबार पुटिन बेजिङ भ्रमणका लागि प्रस्थान गरेको क्रेमलिनद्वारा पुष्टि। दुई देशको धेरै क्षेत्रहरूमा द्विपक्षीय सहयोग तथा ऊर्जा सम्झौतामा पनि छलफल हुने अपेक्षा। एक हप्ताभित्र अमेरिका र रुस दुवैका नेताहरूलाई आतिथ्य गर्नु शीतयुद्धपछिको युगमा अत्यन्तै दुर्लभ भएको बेजिङको प्रतिक्रिया। मंगोलियामा हुने गेम्स अन्तर्गत पारा तेक्वान्दोको छनौट प्रतियोगितामा नेपालबाट 2 खेलाडी प्रतिस्पर्धा गर्ने। छनौट प्रतियोगितामा सहित 11औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा सहभागी हुन 2 खेलाडी सहित 4 सदस्यीय नेपाली टोली शुक्रबार मंगोलियाको उलानबटार प्रस्थान गर्ने। मे 26 तारिक अर्थात् जेठ 12मा हुने प्रतियोगिताको K44 category अन्तर्गत पुरुष 63 केजी मुनि अमिर ब्लोन र महिला 47 केजी मुनि रेणु तामाङले सहभागिता जनाउने। फाइनल खेल्ने खेलाडी जापानमा हुने एसियाली पारा खेलकुदमा सहभागी हुन पाउने। काबा महिला भलिबल च्याम्पियनसिप खेल्न कजाकिस्तान टोली काठमाडौँ आइपुग्यो। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल भलिबल संघ पदाधिकारीद्वारा स्वागत। च्याम्पियनसिपमा सेन्ट्रल एसियाका नेपालसहित Iran, Kyrgyzstan, Bharat, Sri Lanka, Bangladesh, Maldives र कजाकिस्तान गरी 8 देशको सहभागिता रहने।